यो रत्न पत्थर औँठी आदि कुराहरू जुन छ त्यो चाहिँ नि वास्तवमा ज्योतिषको कुनै शास्त्रीय चाहिँ नि ऊ होइन, विधि होइन है।
हजुर।
त्यो चाहिँ नि व्यापारिक ढङ्गबाट विभिन्न चाहिँ व्यक्तिहरूले प्रयोग गरिएको है। त्यो के छ भने त्यसमा केही लोजिक छ, नभएको होइन, तर त्यो त्यति इफेक्टिभ र त्यति चाहिँ राम्रो होइन। र त्यसलाई अहिले हालमा आएर ज्योतिषको राम्रो इमान्दार र राम्रो विद्वान साधकहरूको चाहिँ नि एकमत के छ भने ज्योतिषको सबैभन्दा लोएस्ट आइडिया भन्छ कि त्यसलाई है।
हजुर।
यो चाहिँ नि इजिली कसैले चाहिँ त्यो एक दिनमा सिक्ने कि त्यस्तो कुनलाई चाहिँ कुन पत्थर बेच्ने भन्ने कुरा होइन।
जय श्रीमन्नारायण गुरुदेव।
हजुर।
अनि खास काम गर्ने भनेको ज्वेलरी सपको मान्छेहरूले गर्ने काम हो होइन। ज्योतिषी भनेको चाहिँ त्यो एउटा ज्ञानको माध्यमबाट मान्छेको जीवन रूपान्तरण गर्ने हो होइन।
हजुर।
त्यसको अब एउटा कुरा त पहिलो कुरा त हाम्रो चाहिँ नि अब वैदिक शास्त्रीय चाहिँ नि कुनै चाहिँ नि त्यस्तो प्रमाण छैन जहाँ चाहिँ नि एउटा कुनै पनि कहीँ पनि छैन यो चाहिँ नि रत्न पत्थर प्रयोग गर्नु भन्ने एउटा शास्त्रीय कुरा। अब यसलाई वैज्ञानिक ढङ्गबाट हेर्दाखेरि चाहिँ के छ भने त्यो कुनै पनि रत्न पत्थरको त्यसको कलर र चाहिँ त्यसको जुन हुन्छ नि त्यसको प्रोपर्टिज को लाई कुनै ग्रहसँग रिलेट गरेर त्यसलाई चाहिँ एउटा लोजिक दिइएको छ होइन।
हजुर।
यो ग्रहको लागि यो जस्तो रुबी हो भने त्यो रेड कलरको, त्यो चाहिँ सूर्यको भनेर होइन, त्यसरी चाहिँ बनाइएको छ होइन। अझ लोजिक ठिक छ है, यो शास्त्रीय होइन।
अनि त्यो के गुरु स्टोनले त्यो छालामै छुनुपर्छ भन्छन् नि, अनि मात्रै असर गर्छ।
होइन, छुन पर्छ त्यो चाहिँ सही हो होइन। अब के छ भने यो कुनै वैदिक विधि होइन, तर चाहिँ यसमा लोजिक चाहिँ लगाइएको छ कि यो चाहिँ नि जसको कलर अथवा त्यसको प्रोपर्टिज चाहिँ एउटा पार्टिकुलर ग्रहसँग चाहिँ रिलेट गर्छ। त्यो कारणले गर्दाखेरि यो रत्न पत्थर यो चाहिँ के अरे ग्रहको प्रयोजनको लागि प्रयोग गर्न मिल्छ भन्ने चाहिँ तर्क छ।
हजुर।
तर के छ भने ठिक छ मिल्छ भन्ने कुरा तर्कलाई मान्नु पर्यो, तर त्यसको साइड इफेक्ट पनि छ नि है। तर साइड इफेक्टको बारेमा चाहिँ फेरि भन्दैनन् त्यो जो रत्न पत्थर बेच्छन् तिनीहरूले, त्यो भन्दैन।
हो, किनभने कतिलाई त नेगेटिभ एनर्जी पनि आउँछ अरे नि त, त्यस्तो स्टोन लगाएर मिलेन भने त।
आउँछ, 100% आउँछ है। यो चाहिँ अहिले के भएको छ भने यो चाहिँ नितान्त एकदमै व्यापारीकरण के, जस्तो व्यवसाय गर्नु राम्रो कुरा हो, तर चाहिँ के छ भन्दाखेरि कुनै पनि कुराहरू सूचना लुकाएर अथवा ढाँटेर गर्नु चाहिँ गलत हो होइन। अब यो चाहिँ ज्ञानको माध्यमबाट मान्छेको जीवन रूपान्तरण गर्नुपर्ने अथवा चाहिँ नि हामीले होइन ठिक छ शास्त्रीय हिसाबले गर्नुपर्ने एक किसिमले ठिक छ होइन। तर के छ भने रत्न पत्थर अब त्यसमा फेरि धेरै कम्प्लिकेसन छ। त्यसमा नक्कली हुन्छ, सक्कली हुन्छ, अनि त्यसका विभिन्न क्वालिटी हुन्छन्, त्यसको चाहिँ प्राइसको कुरा हुन्छ, त्यसको साइड इफेक्ट हुन्छ होइन। त्यसलाई पनि राम्रोसँग अध्ययन गरेर गर्ने हो भनेदेखि चाहिँ बढीमा 10% भन्दा बढी मान्छेले चाहिँ रत्न पत्थर प्रयोग गर्न मिल्दैन है। उनीहरूको हेल्थ कन्डिसनदेखि लिएर उनीहरूको चिना कुण्डलीको कन्डिसन सबै कुराहरू मिलाएर लगाउने हो भने है। र फेरि त्यसको ट्रायल पिरियड पनि हुन्छ फेरि होइन। त्यसरी कसले प्रयोग गरिरहेको छ, त्यसरी चाहिँ प्रयोग गर्ने मान्छे त 1% पनि छैन है। जस्तो रत्न पत्थरवाला चाहिँ नि ज्योतिषी वर्गहरूले के हुन्छ भन्दाखेरि व्यक्तिको गुरु बृहस्पतिलाई चाहिँ गुरु बृहस्पति चाहिँ नि कमजोर छन् भने पुखराज चाहिँ पत्थर लगाउनु त्यो चाहिँ लगाउनु चाहिँ नि सिफारिस गरिन्छ। तर त्यो चाहिँ नि लगाउन कसले हुन्छ कसले हुँदैन भन्ने कुरा होइन, हेल्थ कन्डिसन विचार गर्ने कति छन् त छैनन्। एउटले स्वाट्ट बेचिदिइहाल्छन् चिना कुण्डलीमा मात्रै हेरेर होइन। रत्न पत्थर भनेको चाहिँ एउटा मेडिसिन जस्तो कुरा पनि हो है। हरेक मेडिसिनको चाहिँ के हुन्छ, कन्ट्रा इन्डिकेसन हुन्छ, त्यसको चाहिँ कहीँ न कहीँ साइड इफेक्ट हुन्छ है। त्यो कारणले गर्दाखेरि सहज ढङ्गबाट त्यो जसरी चाहिँ मार्केटमा चलिरहेको छ त्यसरी चाहिँ लगाउने चिज होइन भने र विद्वान ज्योतिषीहरूले प्रयोग नगर्ने चिज हो है, प्रयोग गरिँदैन। र कुनै पनि व्यक्तिहरू हामीले यसरी चिन्न सकिन्छ कि त्यो ज्योतिषी कुन क्याटेगोरीको हो भन्ने कुरा कि है। क्याटेगोराइज बुझ्दाखेरि जस्तो जो चाहिँ नि ज्योतिषी आफू ज्योतिषी हुँ भनेर होइन, स्वयं आफैले चाहिँ नि विभिन्न रत्न पत्थरहरू लगाएर होइन कोही बसिरहेको छ भने होइन, त्यो चाहिँ नि के हो त, एउटा चाहिँ सामान्य भनौँ न, एउटा बेसिक लेभलभन्दा पनि सामान्य चाहिँ खालको चाहिँ नि स्तरमा काम गर्ने ज्योतिषी है। किनभने जो ज्ञानको स्तरमा गइसकेको छ त्यो मान्छेलाई रत्न पत्थरको प्रयोग गर्न जरुरी छैन है। म पनि 2009 देखि ज्योतिषको काम गरिरहेको छु, मैले चाहिँ कहिले रत्न पत्थर यताउति औँठी मैले कहिले प्रयोग गरिरहेको छैन, किनभने मेरो पनि त जिन्दगी छ होइन, मैले पनि त्यसमा चाहिँ लगाउने मिल्यो, मैले लगाउँदै होला होइन। तर के छ भने त्यो बेच्ने होडबाजीमा, पैसा कमाउने होडबाजीमा मान्छेहरूले रत्न पत्थरको बिजनेस गरिरहेको छ ज्योतिषको आडमा है, ज्योतिषको आडमा। र मैले कतिपय चाहिँ यस्तो रत्न पत्थर को चाहिँ सिफारिस गर्ने ज्योतिषीहरू होइन, यो रिसर्च गर्ने क्रममा म गएको छु कि आफ्नो परिचय लुकाएर फेरेर होइन, म एउटा सर्वसाधारण बनेर होइन, म धेरै ठाउँमा गएको छु कि यस्तो रिसर्च गर्नलाई होइन, कति आश्रममा, कति मन्दिरमा, कति चाहिँ ज्योतिषीकोमा चिनाएर आउन भन्दै होइन के गर्छ भन्छ। अनि धेरै जसोले त नि के गर्दो रहेछ भन्दाखेरि त्यो व्यक्तिको जुन लग्नेशको चाहिँ नि पत्थर हुन्छ नि, रत्न पत्थर जे हुन्छ त्यो बेचिदिइहाल्ने है। अरू उहाँहरूलाई धेरै आउँदैन नि आउँदैन होइन, एनालाइसिस गर्नलाई, त्यसको चाहिँ विश्लेषण गर्नलाई आउँदैन होइन। अनि म्याक्सिममले चाहिँ त्यो लग्नेशको चाहिँ बेचेकै पाइयो होइन। अनि कसैले चाहिँ जस्तो विवाहको चाहिँ कुरा छ भनेदेखि चाहिँ नि गुरु बृहस्पतिको, लभ रिलेसनसँग सम्बन्धित इस्यु छ भने शुक्रको होइन, यसरी नै प्रयोग गरेको पाइयो। तर त्यसमा कति
अनि गुरु हिरा पनि फाप नफाप त्यस्तो हुन्छ हिराहरू लगाउँदा पनि?
100% भइहाल्छ नि, मैले त्यही कुरा भन्दैछु। जस्तो एउटा गजबको उदाहरण छ कि एउटा चाहिँ अनुभव, एकजना मान्छे ज्योतिषीमा जानुभएछ, अब उहाँको लभ रिलेसनमा चाहिँ समस्या भयो होइन, त्यति उहाँले सोचे जस्तो राम्रो एउटा हुन्छ नि केयरिङ अन्डरस्ट्यान्डिङ नभएपछि ज्योतिषी कहाँ जानुभएछ, उहाँले शुक्रको लागि चाहिँ अब हिरा लगाउने सिफारिस गर्यो। उहाँ लेडिज हुनुहुन्थ्यो, हिरा लगाउने चाहिँ सिफारिस गरिदिनु भएछ। अनि हिराको पनि फुली है। अनि त्यसपछि उहाँको त्यो महिलाको चाहिँ त्यसपछि के भयो भने 4-5 वटा लभ पऱ्यो। यो रियल कहानी हो कि कुरो हुन्छ नि होइन, अब 4-5 वटा लभ पऱ्यो कि कुरो हुन्छ नि। अब उहाँ कस्तो हुनुभयो भने 24 आवर कसैसँग न कसैसँग लभ नगरिकन उहाँ बाँच्नै नसक्ने कुरो हुन्छ। कसै न कसैलाई भेट्नु पऱ्यो कि विपरीत लिङ्गीलाई भेट्नु पऱ्यो, गफ लगाउनु पऱ्यो होइन, माया प्रेमका गफ गर्नु पऱ्यो होइन। अब एकजना बेस, अब एकैजनाले पुरा त्यो गर्नु सक्दैन नि त होइन। अनि जटिल कन्डिसन भइसकेपछि अनि त्यहाँबाट किन यस्तो भयो त भन्दाखेरि मलाई एक दिन चाहिँ नि अब अलिकति सोच आउँछ नि त मान्छेको, अनि यो लगाएपछि यस्तो भयो, यो लगाएर मात्रै यस्तो भयो कि अरू पनि कारण छ। अनि पछि चाहिँ कुण्डली हेराउन आउनुभयो। त्यसपछि मैले उहाँलाई चाहिँ नि सम्झाएर यो नलगाउनु भनेर मैले त्यो रोकिदिएँ होइन। के हुन्छ भने जसको शुक्र अलरेडी राम्रो अवस्थामा छ, उच्चको छ, जस्तो मीन राशिमा छ भनेदेखि त्यस्तो व्यक्तिले हिरा लाउनै हुन्न पहिलो कुरा है। कतिपयको फेरि के हुन्छ भन्दाखेरि एउटा सामान्य भन्दा नि सामान्य ज्ञान लिएको अल्पज्ञानीहरूले के सोच्छ भन्दाखेरि कसैको पनि कुण्डलीमा जुन ग्रह उच्चको छ होइन, त्यो ग्रहकै पत्थर रत्न लगाउनुपर्छ भन्ने एउटा लोजिक पनि राखेको छ रत्न पत्थर बेच्नेहरूले, त्यो पनि गलत हुन्छ। मानिलिउँ कसैको शुक्र चाहिँ एकदमै राम्रो छ, उच्चको छ, मतलब त्यो अलरेडी त्यो मान्छे निकै आकर्षक र लभली मान्छे छ होइन, त्यो मान्छे बढी आकर्षक, सुन्दर अनि सुन्दरता प्रेमी, अनि त्यसै गरी लभ रिलेसन गर्नमा निकै चलाक होइन, कामुक अलरेडी हुन्छ।
अनि त्यो मान्छेले लगेर फेरि हिरा अथवा चाहिँ त्यो शुक्रकै चाहिँ रत्न पत्थर प्रयोग गरिदिइसकेपछि के हुन्छ, हाइपर हुन्छ, ओभर हुन्छ। यसरी यो अल्पज्ञानको आधारमा गरिने कामहरू छन् र रत्न पत्थरको बारेमा त्यस्तो डिपली रिसर्च गरेर राम्रोसँग बुझेर त्यसको प्रयोग गरियो भने सायद त्यो पनि ठिकै होला, नराम्रो नहोला। तर चाहिँ मलाई मेरो चाहिँ नि काममा होइन, मैले कहिले पनि रत्न पत्थर मैले आफूले बेच्न पनि बेच्दैन र कसैलाई सिफारिस गर्न पनि गर्दिनँ। र कसै कसैले सोध्नुहुन्छ होइन, सोध्नुहुन्छ मैले कुन प्रयोग गरौँ, कुन प्रयोग गर्न राम्रो हुन्छ भनेर सोध्नुभयो भने होला भने तपाईँले यदि प्रयोग गर्नै चाहनुहुन्छ भनेदेखि चाहिँ मैले भनिदिन्छु होइन, नत्र भने जरुरी छैन भनेर भनिदिने हो होइन, भनिदिन सकिन्छ। त्यसको हेरेर राम्रोसँग त्यसमा धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। लग्नेश मात्रै हेरेर हुन्न, भाग्येश मात्रै हेरेर नि हुँदैन। जस्तो अर्को लोजिक के हुन्छ भने कसैको कारक ग्रहको लाउने भन्ने चाहिँ लोजिक पनि हुन्छ होइन। अब कारक ग्रहको लाउने मात्रै भनेर पनि रिक्स छ। जस्तो कसैको पञ्चमेश होइन, अब पञ्चमेश त कारक ग्रह हो, अब पञ्चमेश कारक ठिक छ होइन, कारक ग्रहले सधैँ साथ दिन्छ त्यो पनि ठिक छ होइन। उसले त्यति सुनेको आधारमा तिनीहरूले त्यो रत्न पत्थर बेच्न बस्थे होइन, तर त्यो पञ्चमेश ग्रह कहाँ छ, त्यो पञ्चमेश ग्रह छैटौँ भावमा रहेछ भने के हुन्छ, त्यो रत्न पत्थर लाग्छ अब रोग लाग्छ, अब बिरामी हुनु सुरु हुन्छ। त्यो पञ्चमेश ग्रह बाह्रौँ भावमा बसेर रहेछ भने अब लस हुनु सुरु हुन्छ, अष्टममा रहेछ भने एक्सिडेन्ट हुन्छ। थुप्रै उदाहरण छन् है, थुप्रै उदाहरण छन् यस्तो चाहिँ यो लगाएपछि मलाई यो भयो भनेर चाहिँ फेरि आउनेहरू, किनभने मान्छेहरू सर्भिस लिँदा पनि यसमा पनि त्यस्तै एउटा तहगत हुन्छ क्या। जस्तो सामान्य मान्छे नि गाउँतिरको मान्छे छ भने केही बिरामी भयो भने सुरुमा त्यहाँ सामान्य चाहिँ त्यो मेडिकल हलमा, अनि त्यसपछि अलि त्यहाँ आफ्नो चाहिँ नजिकको सहर बजारको चाहिँ डाक्टर अथवा स्वास्थ्य कर्मीकोमा, अनि त्यसपछि नभइसकेपछि स्पेसलिस्ट खोजे जस्तै ज्योतिषमा पनि त्यस्तै हुन्छ। सुरुमा मान्छे त्यो बाटोतिर बसेको रत्न पत्थर बेच्ने अथवा त्यस्तै यस्तै चाहिँ मान्छेहरूसँग जाने फेला परेको हुन्छ। पछि त्यो उनीहरूले कुनै रत्न पत्थर प्रयोग गर्छ, त्यसपछि झन् उनीहरूलाई समस्या आउँछ, झन् समस्या आइसकेपछि के गर्ने त अब, अनि त्यसपछि त्योभन्दा माथिल्लो स्तरको चाहिँ कोही खोज्नु पऱ्यो। अनि त्यसपछि उहाँहरू आउनुहुन्छ, अनि तपाईँले चाहिँ यो पत्थर लगाइसकेपछि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो खराब भयो भन्दाखेरि अँ भयो, मन त राम्रो हुन्छ भनेर लगाएको, यसको कारणले हो, यसको कारणले हो, अनि त्यसपछि त्यो हटाउनु पऱ्यो, हटाइन्छ है। त्यो हुनाले कारक ग्रह हुँदैमा, लग्ने सुँदैमा, भाग्य सुँदैमा त्यसको रत्न पत्थर लाउनुपर्छ भन्ने कुरा पनि बिल्कुल झुटो है। त्यसपछि अरू उसको स्वास्थ्य कन्डिसनलाई पनि विचार गर्नुपर्छ, स्वास्थ्य कन्डिसनलाई पनि विचार गर्नै पर्ने हुन्छ है। कसैको चाहिँ बिहा भएको छैन भनेर केटी मान्छेलाई पुखराज दिन्छन् होइन, गुरु बृहस्पति बलियो बनाउनुपर्छ भनेर उनलाई यति थाहा कि अब स्त्रीको पुरुषको कारक के अरे हस्बेन्डको कारक गुरु बृहस्पति भन्ने थाहा छ, त्यति थाहा भएको आधारमा उनीहरूले अब पुखराज बेचिदिन्छन्। तर उसको कुण्डलीमा गुरु बृहस्पति चाहिँ मारक छन् कि प्रबल मारक छन् अथवा कारक भए पनि अशुभ भावमा छन् कि होइन, त्यो कुरा चाहिँ उनीहरूलाई थाहा छैन। यो समस्या त्यहाँ आउँछ। अर्को कुरा के छ भने जोशीको कारक होस् कि मारक होस् कि जेसुकै होस्, फेरि त्यो पत्थरले गर्ने अर्को काम हुन्छ। त्यो रत्न अथवा पत्थरले मान्छेको शरीरमा पार्ने अर्को प्रभाव जुन स्वास्थ्यमा पार्ने चाहिँ प्रभाव हुन्छ, त्यो प्रभावलाई पनि विचार गर्नु पर्यो। जस्तो कोही मान्छे पहिले पेटको चाहिँ कुनै समस्यामा छ अथवा मान्छेले चाहिँ पुखराज लगाइदियो, पेटको समस्या झन् बढ्छ। यसरी धेरै कुराहरू विचार गरेर एकदमै राम्रोसँग चाहिँ यसमा विद्वता हासिल गरेर प्रयोग गर्नु त नराम्रो नहोला, तर चाहिँ जसरी चाहिँ अहिले रत्न पत्थर चाहिँ बिक्री गरिराखिया छ, एउटा पान पसलले पान बेचे जस्तो होइन, त्यो चाहिँ बिल्कुल 100% गलत हो, त्यसरी प्रयोग गर्नु हुँदैन। ल, अब अरू के छ जिज्ञासा?
गुरु, यो हजुरले भन्नुभएको अघिकोमा त जल्दो बल्दो उदाहरण मै नै छु पत्थरवालाको उसमा।
के अरे, मैले चाहिँ अर्को क्वेसन लाग्नु चाहन्न, अस्ति नै हजुरले एकचोटि भन्नुभएको थियो होइन, अब त्यो खास पछि क्लासमा आउँछ के भन्छ, जस सुत्ने उठ्ने टाइमहरू, मतलब उठ्ने यो दिनमा 8 बजे उठ्छु भन्यो भने त्यो कसरी मिल्छ भन्ने के भन्नु थियो नि, टेक्निक छ भनेर। अनि मलाई चाहिँ त्यो दिमागमा चलिरहेको कि कहिले भन्नुहुन्छ होला भनेर।
यो यसको अब धेरै टेक्निकहरू छन् होइन। अब धेरै टेक्निकहरूमध्ये तपाईँहरूलाई एउटा टेक्निक चाहिँ मैले तपाईँहरूलाई सिकाइन्छ है। त्यो जब तपाईँ सुत्न बेडमा जानुहुन्छ है, तपाईँ सुत्न बेडमा गइसकेपछि यो औँलाहरू पाँचवटै औँलाहरू, दुइटै हत्केलाको पाँचवटै औँलाहरू यसरी जोड्नु है। एकदम रिल्याक्स कन्डिसनमा सुत्नु पऱ्यो होइन, शवासनमा एकदम एकदम आरामदायी ढङ्गबाट सुतेर अनि त्यसपछि यो पाँचवटा औँलालाई तपाईँले जोड्नु। अनि यसलाई माथि उठाउनुपर्छ भन्ने छैन, त्यो बेडमै राख्दा पनि हुन्छ यसरी होइन। यसरी जोडेर त्यसपछि तपाईँ बिहान कति बजे उठ्ने हो है, कति बजे उठ्ने हो, अब अलार्म सेट गर्ने है। यसरी जोडेर तपाईँले आफू सेट गर्नु, म भोलि बिहान 5 बजे उठ्छु भनेर होइन, सेट गर्नु होइन, 5 बजे 5 बजे 5 बजे भनेर होइन। त्यसपछि सुत्नु होइन, 5 बजे तपाईँ उठ्नुहुन्छ है, उठ्नुहुन्छ। अब कसैलाई चाहिँ यो प्र्याक्टिस 2 दिन एक हप्ता लाग्न पनि सक्छ, त्यो त सबैको एउटै चाहिँ इनर्जी लेभल हुँदैन, तर यो विधिले काम गर्छ। ल अब अरू के छ अर्को जिज्ञासा?
गुरुदेव, यो कोही व्यक्तिहरू हुन्छन् नि एकदम जस्तै 12-13 घन्टा सुतेर पनि उठ्दाखेरि पनि एकदम जिउमा आलस्यता भएको, ऊर्जै नभएको, यिनीहरू चाहिँ गुरुदेव के यो मङ्गल खराब भएर यस्तो भएका हुन् कि अथवा सूर्य खराब भएर भएका हुन्?
यस्तो हुन्छ, त्यो जस्तो शरीरमा ऊर्जा नहुनु त मङ्गलको कमजोरी हो होइन। शरीरमा ऊर्जा नहुनु भनेको मङ्गलको कमजोरी हो। तर कसैको चाहिँ कुण्डलीमा मङ्गल राम्रो अवस्था हुँदाहुँदै पनि होइन त्यस्तो व्यक्तिमा आलस्यता हुन सक्छ, त्यो पनि सम्भावना छ। अब त्यसमा चाहिँ धेरै फ्याक्टरहरूले काम गर्छ। कोही मान्छे जब राति सुतेको हुन्छ, त्यहाँ कुनै नकारात्मक चाहिँ ऊर्जाको कनेक्सनमा यदि त्यो मान्छे रह्यो भने बिहान उठ्दाखेरि त्यो मान्छे झन् थकित भएर उठ्छ, किनभने त्यसको ऊर्जा अर्काले खाइदिएको छ है। तर मैले हिजो अस्ति कुन दिन राखेको थिएँ नि, त्यो हुर्किसकेका चाहिँ केटी मान्छे र हुर्किसकेका केटा मान्छे एक्लै सुत्यो भने होइन, त्यसमा चाहिँ नि त्यो अदृश्य चाहिँ नि स्त्री शक्ति अथवा अदृश्य चाहिँ नि पुरुष शक्ति उसको सम्पर्कमा आउँछ र उसको सम्पर्कमा आइसकेपछि त्यो हतपति चाहिँ छुट्न चाहन्न र त्यसले अर्को सम्बन्ध बन्न पनि दिँदैन है। यही कारणले गर्दाखेरि हो पहिला पहिला चाहिँ नि सानैमा विवाह गरिदिन्थे, बुझ्नु नि। सानैमा विवाह गरिदिनुको कारण यो हो, नत्र उनीहरूले चाहिँ सानै बिहा गरिदिएर फाइदा थिएन। हेर्नु, मान्छेहरूले कुनै पनि कुरालाई राम्रोसँग चाहिँ एनालाइसिस गरेर रिसर्च गरेर बुझ्दैन कि मान्छेले सिधै यो सही गलत एकदम सर्टकटमा जान्छ है। बाल विवाह गरेर गलत सिधा एकदम इजी भयो नि त, दिमाग लाउनै परेन है। मान्छेले यस्तरी यस्तरी जान्छन् कि मान्छे होइन। कोही मान्छे भन्छ नि यो के अरे अझै पहिला पहिला चल्थ्यो, अहिले त मान्छेहरूले अलिक बुझ्न लाग्यो होला नि। यो धर्म कि विज्ञान भनेपछि ठ्याक्कै एउटा रोकिदिने होइन, विश्लेषण गर्नु परेन, धर्मको महत्त्व के हो विज्ञानको महत्त्व के हो बुझ्नु पऱ्यो नि त। म त यो विज्ञानलाई मान्छु होइन, त्यसले विज्ञानलाई मान्दैन धर्म नमान्नुपर्छ भन्ने त छैन होइन। कसैले धर्म मान्छ भन्दा विज्ञानलाई नमान्नु पर्ने त छैन होइन। हो त्यस्तै मान्छे त्यो भित्रको लोजिकलाई नबुझिकन पहिल्यै जजमेन्ट गरिदिइहाल्छ है। सानैमा विवाह गरेर नोक्सानी थियो हेर्नु, किन भन्दाखेरि नेपाल त कृषि प्रधान देश, सन्तान जन्माउने भनेकै त्यहाँ चाहिँ नि केही होइन कामदारहरूको उत्पादन गर्नको लागि पनि गरिन्थ्यो कि कुरो नि। आफ्नो खेतीपाती पशुपालन घाँस काट्न पऱ्यो, यता उति गर्नु पऱ्यो, घर मर्मत गर्नुपर्छ होइन। अहिलेको जस्तो घर होइन होइन, माटाका घरहरू हुन्छन्, मर्मत गर्नुपर्छ, माटो बोकेर ल्याउनुपर्छ। मान्छे चाहिरहेको थियो नि त्यो चाहिँ छोरीलाई होइन, सानैमा चाहिँ लहटेर फाइदा थिएन होइन, काम गर्थे नि त, बिहानैदेखि त काम गर्थे त त्यो छोरीहरूले। अहिले जस्तो मोबाइल चलाएर बस्ने त होइन। अहिले चाहिँ त्यो मोबाइल चलाएर बस्ने छोरीहरूलाई नि 20-25सम्म पालेका छन् भनेदेखि अब त्यो बेला चाहिँ अब कि त्यो घाँस काट्थे, दाउरा बोक्थे, तिनलाई किन बिहा गरेर दिनु परेको छ त भन्दाखेरि पछि समस्या हुन्छ, फेरि घरबार हुँदैन, नकारात्मक शक्तिको चाहिँ नि पकडमा पर्छ भनेर बिहा गरेर दिइहालेको। त्यति भएपछि उसको के हुने भयो त भन्दाखेरि मस्कुलाइन फेमिनाइन इनर्जीको चाहिँ ब्यालेन्स भइहाल्छ होइन भनेर दिएको। र किन कम उमेरको चाहिँ नि केटी होइन, त्यस अब बाल विवाह नै हुँदा पनि अझै त्यो केटाभन्दा निकै कम उमेरको केटीसँग बिहा गरिदिन्थे। अब त्यसको कारण त तपाईँलाई थाहा होला नि, कमलजीलाई थाहा छ किन कम उमेरको केटीलाई बिहा गर्नु? ल भन्नु, म्युट छ तपाईँको, तपाईँको आवाजै आएन। ल अब ऋतुजी भन्नु, किन केटाभन्दा केटी चाहिँ कम उमेरको
गुरु मलाई खास रिजन चाहिँ थाहा छैन, तर कहीँ कहीँ चाहिँ जस केटीहरूको दिमाग चाहिँ केटाहरूको भन्दा अलिकति उसवाला हुन्छ मलाई कि अलिकति थाहा 3-4 वर्ष चाहिँ अगाडिको वाला सोच्ने टाइप हुन्छ त्यो भएर भन्ने सुन्नु, तर मलाई थाहा छैन यो हो कि नै। मैले चाहिँ त्यति सुनेको थिएँ।
गणेश श्रेष्ठजी भन्नुहोस् ल, के कारणले चाहिँ नि केटाभन्दा केटी कान्छी बिहा गर्थे?
मलाई त आइडिया भएन गुरुदेव यसमा।
भवानीजी तपाईँलाई आइडिया छ?
के सम्बन्धी गुरुदेव?
केटाभन्दा केटी चाहिँ नि कान्छी बिहा गर्ने चाहिँ चलन राखेको थियो नि हाम्रो पुर्खाहरूले, त्यसको कारण के होला?
यो त प्राकृतिक then होला हौ गुरुदेव।
प्राकृतिक देनमा नि हुन्छ नि त, केही न केही कारण त हुन्छ।
त्यो
ल अब ठिक छ, अब कसलाई थाहा छ? कसैलाई थाहा छ भने थाहा हुनेले चाहिँ मलाई थाहा भन्नु।
गुरुदेव यस्तो होला कि जस्तै यो हाम्रो चाणक्य नीतिमा भनेको छ नि, जस्तै स्त्रीहरूको चाहिँ जस्तै के अरे यो बुद्धिमत्ता भनेको चाहिँ पुरुषभन्दा 2 गुणा, अनि के चाहिँ 3 गुणा, अनि कामुकता भनेको चाहिँ 8 गुणा बढी हुन्छ भनेर भनिन्छ। र त्यसकारण चाहिँ अलिकति कम उमेरमै चाहिँ यो विवाह गर्दाखेरि चाहिँ सबै कुरा ब्यालेन्स हुने भएर होला कि।
एउटा चाहिँ तर्क तपाईँले सही नै गर्नुभयो। त्यसपछि अर्को कसलाई थाहा छ?
यस्तो होला गुरुदेव, यो चाहिँ केटी मान्छेको म्याचुरिटी चाँडै हुन्छ होइन, उसलाई चाहिँ चाँडै म्याचुरिटी हुनाले अहिले पनि सन्तुलन नभएको धेरै सम उमेरको विवाह गरेकोहरूमा सन्तुलन हुँदैन र पछि पनि केटी मान्छे सँगै उमेरको छ भने केटी मान्छे चाहिँ चाँडै बुढो देखिन्छ होइन, अनि छोरा मान्छे चाहिँ देखिन्न, त्यो भएर होला जस्तो लाग्छ मलाई। र अहिले पनि कति अध्ययनले के देखाएको छ भने यो अहिलेको झन् यो तरकारी फलफुलमा विषादी हालेको कारणले छोरी मान्छेमा चाहिँ 10-12 वर्षमै म्याचुरिटी भइसक्ने र छोरा मान्छेको चाहिँ ढिलो भएर यो ग्याप चाहिँ झन् बढेको छ भनेर वैज्ञानिकहरूले अहिले भनेका छन्।
हो, अब यो राम्रो चाहिँ कुरा ल्याउनु भयो। अब हामी ज्योतिषको विद्यार्थी भएको हुनाले अब पहिला चाहिँ ज्योतिषीय ढङ्गबाट यसको उत्तर खोज्छ। बुद्धिको कारक ग्रह कुन हो थाहा छ नि तपाईँहरूलाई? बुद्धिको कारक ग्रह
बुध।
बुध है। बुध भनेको चाहिँ नि कुन उमेर समूह हो त्यो ग्रह?
16 वर्षभन्दा
बुधलाई हामीले चाहिँ नि कुन चाहिँ उमेर समूहको चाहिँ नि ग्रहमा मान्छ? प्रतिनिधित्व कुन उमेर समूहको लागि गर्छ? शम्भु बस्नेतजी भन्नुहोस्।
यो चाहिँ युवा उमेर होला नि,
बालक हो, बालक।
किशोर उमेर, किशोर।
ल गणेश खत्रीजी, कुन उमेर समूहको चाहिँ प्रतिनिधित्व गर्छन् बुधले?
बच्चा भन्ने होइन गुरु?
बच्चा। बुध भनेको बालक ग्रह है।
यहाँसम्म तपाईँहरू आउनुभयो नि, बुद्धिको कारक बुध, अनि बुधको चाहिँ नि के छ त, बुधले चाहिँ उमेर समूहमा बच्चाको चाहिँ प्रतिनिधित्व गर्छ। अनि त्यसपछि अब हरि अधिकारीजीले भन्नुहोस्, बच्चा चाहिँ नि केटी मान्छेसँग चाहिँ बढी सङ्गत गर्छ कि केटा मान्छेसँग?
बच्चा त केटी मान्छेसँग गरौँ।
केटी मान्छे चाहिँ बढी सङ्गत हुन्छ। अनि जो जे सङ्गत हुन्छ त्यसलाई त्यही आउने होइन। बुध भनेको चाहिँ नि बुद्धिको कारक ग्रह। अनि बुध बच्चा धेरै जसो के हुन्छ कि मम्मीसँग कि दिदीसँग तिनीहरूसँगै खेल्न रुचाउँछन् बढी होइन, बाउसँग दाइसँग खासै जान्दैन है। उनीहरू सुत्दाखेरि पनि मम्मीसँगै सुत्छन् होइन। यो लोजिक हो र यो चाहिँ नि वास्तवमा ऊर्जाको खेल नै हो। यसरी बुद्धिको चाहिँ नि सङ्गत बढी चाहिँ नि लेडिजसँग हुन्छ। त्यो कारणले गर्दाखेरि बुद्धिको विकास धेरै छिटो हुन्छ केटी मान्छेहरू है। यो कुरा चाहिँ नि ज्योतिषीय चाहिँ नि सूत्र मात्रै होइन, यो लोजिक मात्रै पनि होइन, र यो व्यावहारिक रूपमा नै के छ त, केटी मान्छेहरू केटा मान्छेभन्दा धेरै चाहिँ नि बुद्धिमान हुन्छन्, छिटो तिनीहरूको बुद्धिको विकास हुन्छ है। एउटा चाहिँ नि 10 वर्षको केटा र 10 वर्षको केटीलाई राखिदिनुहोस्, केटी चाहिँ नि 2 गुणा बुद्धिमान हुन्छ। कसरी चाहिँ नि सिचुएसनलाई ह्यान्डल गर्ने, कसरी चाहिँ नि काम गर्ने भन्ने विषय हेर्नुहोस् होइन। जस्तो स्कुलै पढ्दाखेरि पनि तपाईँले हेर्नुहोस्, पिकनिकहरू आदि जानु पऱ्यो भने केटी मान्छेहरूले त्यहाँ खाना बनाउने गर्ने यताउति गर्नेदेखि लिएर सरसफाइका हरेक कुराहरू उनीहरूले गर्छन्। आखिर त्यही एउटै उमेरका एउटै क्लासका होइन, केटाहरू अल्लारिएर हिँडेका हुन्छन् होइन। यसरी केटी मान्छेले आफू पछि चाहिँ भाइ जन्म्यो भनेदेखि त्यो भाइलाई पनि बोकेर हुर्काउँछन्, खुवाउँछन्, पिलाउँछन् केटी मान्छेले। तर त्यही उमेरको कसैको दाइ छ भने त्यसले थोरै त्यो भाइलाई चाहिँ खुवाउने पिलाउने चाहिँ कट्टु फेरिदिने कपडा फेरिदिने कहिले गर्छ? गर्दैन नि त होइन। त्यो हुनाले केटी मान्छेहरूको बुद्धिको विकास छिटो भएको हुन्छ। अनि त्यहाँबाट समान उमेरको चाहिँ नि केटाकेटीको विवाह गरियो भने असन्तुलन हुन्छ। अब तपाईँको हेर्नु, अब हामीभन्दा चाहिँ नि पुरानो जेनेरेसनलाई हेऱ्यो भने नि होइन, योभन्दा अगाडिकै जेनेरेसनमा पनि तपाईँहरूले घरमै हेर्नुभयो भने, आफ्ना बाबा मम्मीको हेर्नुभयो भने मम्मी बढी चाहिँ नि जिम्मेदार र बढी चाहिँ नि बुद्धिमान तपाईँले पाउनुहुन्छ होइन। बाबाहरू चाहिँ नि सरकारी अधिकारी भए पनि होइन, सिडिओ डिएसपी भए पनि होइन, उनीहरू टेक्निकल्ली छन् त्यति हो, अरू बुद्धिमत्तामा छैनन्। फुपूको घर जाँदा के लिएर जानुपर्छ, कस कहाँ जाँदा फलफुल लानुपर्छ, कसैलाई बिरामीलाई भेट्न जाँदा के लिएर जानुपर्छ, कस्तो कपडा लाएर निस्किनुपर्छ होइन, हरेक कुराहरू त्यो महिलाहरूलाई थाहा हुन्छ होइन। पुरुषहरूलाई त्यो अफिसमा गएर काम गर्न थाहा छ होइन, पढे केटाकेटी पढ्छन्, गएर जान्छन्, काम गर्छन्, पैसा कमाउँछन्, त्यो पैसा पनि कहाँ कसरी परिचालन गर्ने भने धेरैलाई थाहा हुन्न, कमैलाई थाहा हुन्छ। अनि अब त्यो बेलामा एउटा अनपढ महिलाहरूले पनि होइन एकदमै पढे लेखेका आफ्नो पुरुषहरूलाई चाहिँ नि ह्यान्डल गरिदिइरहेको थियो होइन, हामीभन्दा पुरानो जेनेरेसनमा। अहिलेको जेनेरेसनमा झन् केटी मान्छेले पढेका पनि छन् है, भनेपछि त अहिले त काँचै खान्छन्, अहिले त कम्पिटिसन गर्न सकिँदैन नि त, कुरो हुन्छ नि। अहिले त कम्पिटिसनको जमानै छैन केटी मान्छेसँग होइन। त्यही भएर पहिलेदेखि चाहिँ बुढाहरूले सन्तुलन होस् भनेर चाहिँ धेरै कान्छी केटी बिहा गरिदिएको, नत्र भनेदेखि त अब त्यहाँ सन्तुलन हुँदैन। केटी मान्छे धेरै बुद्धिमान हुन्छ, केटा मान्छेको बुद्धि हुँदैन, कुरो मिल्दैन, अनि समस्या आउँछ। र अनि अर्को कुरा के थियो भने पितृसत्तात्मक चाहिँ व्यवस्था थियो नि त, मतलब पुरुषले नै नेतृत्व गर्नुपर्छ भन्ने, अनि त्यसमा नै खलल पुग्थ्यो नि त।
समान उमेरको हुने बित्तिकै त केटीले नेतृत्व गरिदिइहाल्छ होइन, अनि त्यो पितृसत्तात्मक चाहिँ भङ्ग हुन्छ भन्ने कारणले गर्दाखेरि पनि केटी मान्छेहरूलाई पढ्न पनि नदिने, किनभने त्यसै हाइपर छ यिनीहरूको दिमाग होइन। अनि त्यसपछि धेरै कान्छी पनि बिहा गर्ने, त्यसरी चाहिँ एउटा चाहिँ पारिवारिक र सामाजिक चाहिँ सन्तुलन गर्न खोजेको है। वास्तवमा त्यो रियल लाइफमा सबैले चाहिँ बुझ्नुपर्ने कुरा हो। केटी मान्छेहरू धेरै बुद्धिमान हुन्छन् केटा मान्छेहरूभन्दा। त्यो ज्योतिषमा पनि छ, चाणक्य नीतिमा पनि छ, व्यवहारमा पनि छ, हरेकको घर घरमा पनि छ। र यदि चाहिँ त्यो भएन भने कुनै केटी मान्छेमा होइन, केटी मान्छेमा केटा मान्छेको चाहिँ भन्दा बढी बुद्धिमत्ता भएन भनेदेखि होइन, त्यो चाहिँ समस्या हो। त्यो केटी मान्छेको चाहिँ नि बुध खराब छ, पक्कासँग चाहिँ बुध खराब छ होइन, धेरै कुराहरू समस्या छ। पञ्चम भाव, पञ्चमेश, लग्नेश, बुध ध्वस्त भयो केटी। नत्र भने हेर्नु अर्को कुरा पनि त्यहाँ छ, एउटा चाहिँ नि बुहारी आउँछ घरमा होइन, आफ्नो चाहिँ नि छोरोभन्दा नि धेरै वर्ष कान्छी बुहारी घरमा भित्रिन्छ, अनि बुहारीले शासन चलाउँछ घरमा, भनेपछि कति डेन्जर कुरा हो, कति खतरनाक बुद्धि होला तिनीहरू होइन। त्यही घरमा त्यही जन्मे हुर्किएको चाहिँ नि छोरोले सक्दैन, बुहारी त्यो बाहिरबाट आएको होइन, अब त्यो सासु ससुरालाई हम्मे हम्मे पर्छ यो बुहारीलाई कसरी चाहिँ नि यहाँ कन्ट्रोलमा राख्ने भनेर। आखिर त्यो आफ्नो छोरोभन्दा नि कान्छो होइन, र त्यो पनि अर्का घरमा आएको लाई पनि कन्ट्रोल गर्न गाह्रो भइरहेको हुन्छ, र उनीहरूले फेरि नेतृत्व गरिदिन्छन्, फेरि यो गर्नुहोस् त्यो नगर्नु, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर त्यहाँ सबै हस्तक्षेप गर्न थालिहाल्छ। ल यो कुरा क्लियर भइहाल्यो है।
गुरुदेव,
हजुर।
एउटा यो अस्ति नै छलफल त भएको थियो होइन, तर मैले अलिकति बिर्सेछु। यो चिना कुण्डली बनाउने बेलामा नि
हजुर।
यो चाहिँ कुनै जातकको समय रातिको 3 बजे छ भने त हाम्रो यो अहिले मसँग त अरू सफ्टवेयर त छैन होइन, यो फ्री सफ्टवेयर यसो मोबाइलमा गरिरहेको छु, त्यसमा त फेरि 12 बजेभन्दा उताको समय हुँदैन, अनि त्यस्तोमा त कसरी बनाउने कुण्डली बनाउँदा भन्ने चाहिँ।
यस्तो हुन्छ, अब कुण्डली नै बनाउनु पर्दाखेरि र चाहिँ नि हामीले व्यक्तिगत रूपमा कसैको चिना कुण्डली बनाइदिँदा अथवा हेराइदिँदाखेरि हामीले चाहिँ नि फ्री सफ्टवेयरबाट बनाउने हुन्न पहिले है। जस्तो एउटा सिक्नको लागि हेर्दाखेरि त त्यो सफ्टवेयरको चाहिँ त्यहाँ के छ, त्यसको चाहिँ त्यहाँ एउटा सिस्टम हुन्छ नि त हरेक सफ्टवेयरको होइन।
होइन, अहिले सिक्नको लागि मात्रै मैले भनेको।
त्यहाँ चाहिँ एएम पिएम राख्ने सिस्टम छ भनेदेखि एएम राख्नु पऱ्यो होइन। कुनैमा दिनको अथवा रातको भन्ने चाहिँ अप्सन छ भने दिनको रातको भन्ने अप्सन चुज गर्नु पऱ्यो है। त्यसरी गर्नु।
भनेपछि त्यो त यस्तो भएन गुरुदेव, जस्तो आज चाहिँ बिहिबार भयो होइन, कुनै जातक आज जन्म्यो, आज राति 3 बजे जन्म्यो भने डेट आजको हुने भयो, अनि फेरि कि भोलिको डेट राख्नु पर्यो?
हो, भोलिको होइन आजैको राख्ने हो।
अनि आजको एएम भने एएम
आजको भनेको चाहिँ नि आज राति 12 बजे पछिको हुन्छ।
हजुर हजुर।
त्यो यसो गर्दा चाहिँ ठिक होला। जस्तो विक्रम सम्वतमा हुन्छ नि, डेट कन्भर्ट गरेर इस्वी सम्वतमा लानु, अनि त्यसरी गर्नु न, त्यसरी चाहिँ ठिक होला। त्यो फ्री सफ्टवेयरबाट गर्दा चाहिँ त्यसरी ठिक हुन्छ जस्तो लाग्छ।
अनि
ठिक छ, त्यो चाहिँ तपाईँले गरेर हेर्नु होइन। अब के छ भने फ्री एप्सहरूका धेरै धेरै तरिका छन्। त्यसमा दिउँसोको रातिको भनेर दिने अप्सन छ भने त्यो अनुसार गर्नु। एएम पिएम छ भने एएमै राख्नुपर्छ होइन।
त्यही त, एएम राख्दा कस्तो, म चाहिँ कस्तो कन्फ्युज भएँ भने एएम राख्यो भने त आज बिहानको एएम देखाउनु पर्यो।
प्रोफेसनल।
उदाहरणको लागि आजको हुँदाखेरि आज बिहानको देखिने भयो।
चेक गर्नु, त्यसलाई चेक गर्नु कसरी चेक गर्नु भन्दाखेरि नक्षत्र हेर्नु, तिथि हेर्नु, होइन, कुन दिन छ कुरो नि। जस्तो नक्षत्र त कतिपय नक्षत्रहरू जस्तो अब अहिले चाहिँ बेलुका चेन्ज भएको हुन्छ, होइन। तपाईँले 3 बजे राख्नुभयो, होइन, आजको गतेमा 3 बजे राख्नु, अब कुन नक्षत्र देखायो त, होइन? नक्षत्र चाहिँ तपाईँको लास्ट बितिसकेको आज चाहिँ बिहानैको चाहिँ आज ब्रह्म मुहुर्ततिरको चाहिँ नक्षत्र देखायो अथवा चाहिँ त्यसपछिको नेक्स्ट देखायो, होइन? यसरी परीक्षण गरेर हेर्नु।
गुरु, तर यो कुरा के एकदम मतलब प्रत्येक उसहरूमा फरक फरक जस्तो, तर एउटा इस्यु जस्तै रहेछ यो, कुन अघिल्लो दिन राख्ने कि भोलिपल्ट राख्ने भन्नेवाला कि?
यो यस्तो छ, त्यो त सफ्टवेयरकर्ताले कसरी तयार गरेको छ त्यसमा डिपेन्ड हुन्छ कि। जस्तो अब हामीले चाहिँ प्रयोग गरिराखेको अथवा चाहिँ जुन व्यावसायिक ज्योतिषहरूले प्रयोग गर्ने चाहिँ सफ्टवेयर छ त्यसमा त एकमत छ, त्यसमा त कुनै दुईमत छैन। राति जन्म्यो भनेदेखि राति 12 बजेपछि जन्म्यो भने ए हामी आजकै गते हालिन्छ, अनि त्यस भोलि बिहान सूर्योदय नहुँदासम्म आजकै गते रहन्छ, होइन, अनि एआमै राखिन्छ, बुझ्नुभयो नि। आज बिहान सूर्योदय हुनुभन्दा जुन पूर्वको समय थियो त्यो त हिजोको गतेमा पर्छ। यो भनेको चाहिँ नि स्ट्यान्डर्ड सफ्टवेयरको भयो। अब त्यो अरू चाहिँ लोकल सफ्टवेयरहरूमा चाहिँ त्यहाँ परीक्षण गरेर हेर्ने, परीक्षण गर्दाखेरि त देखिन्छ नि त नक्षत्र परिवर्तन भएका हुन्छन्। जस्तो आज बिहान 3 बजेको चाहिँ नक्षत्र र भोलि बिहान 3 बजेको नक्षत्र त फरक हुन्छ नि त, पञ्चाङ्ग हेरेपछि थाहा हुन्छ है। त्यसरी गर्नु, तिथिको हुन्छ, नक्षत्रको हुन्छ, यसरी चाहिँ पत्ता लाग्छ त्यहाँ के कुन सिस्टमले चाहिँ तिनीहरूले बनाएको छ भन्ने कुरा। त्यसरी गर्नु, धेरै तरिकाबाट दोहोरो तरिकाबाट परीक्षण गर्नुपर्छ। जस्तो दैनिक लग्न आरम्भ सारिणी जुन छ त्यसबाट तपाईँले परीक्षण गर्न सक्नुहुन्छ है, कुन लग्न निस्किन्छ, होइन। अनि ग्रहहरूको डिग्री हेरेर पत्ता लगाउन सकिन्छ। त्यसरी गर्नु।